बालेन्द्र, हर्क, रवि लगायत एउटा नयाँ जेनेरेसनका मान्छेहरू आएर मुलुक लिड गरून् भन्ने त थियो नि त। बालेन्द्र शाहले जोगिन आवश्यक छ।
हर्क साम्पाङसँग जोगिनु पर्यो बालेन शाहले,
हर्क साम्पाङले क्लियरली भन्न सक्नुपर्छ उहाँ चाहिँ क्रिस्चियन हो कि कुनै पनि धर्म नमान्ने हो कि अथवा वैदिक सनातनको पार्ट हो। अर्थात् उहाँले नै भनेको किराँतै धर्म माने पनि भयो, जे माने पनि भयो।
होइन साहब?
जबसम्म यो कुरामा हर्क साम्पाङ क्लियर हुनुहुन्न, अर्को चुनावमा उहाँको जमानत जफ्त हुन्छ, हेर्दै जानु।
उहाँले क्लियर पार
यो होइन, यो सुन्नु होइन, त्यो सुन्नु, त्यो यही चर्च बनाउन दिएको कारणबाट अहिले हर्क साम्पाङ अलमोस्ट फुटपाथमा पुग्नु भएको छ।
बालेन शाह र हर्क साम्पाङ मिलेर पार्टी खोल्यो भने के होला भन्ने एउटा अनुमान छ अहिले बजारमा चर्चा छ डाक्टर साहब।
यो होइन, यो सुन्नु होइन, त्यो सुन्नु, त्यो यही चर्च बनाउन दिएको कारणबाट अहिले हर्क साम्पाङ अलमोस्ट फुटपाथमा पुग्नु भएको छ।
बालेन शाह र हर्क साम्पाङ मिलेर पार्टी खोल्यो भने के होला भन्ने एउटा अनुमान छ अहिले बजारमा चर्चा छ डाक्टर साहब। हर्क साम्पाङ काठमाडौँ आएको थिए, बालेन र हर्क साम्पाङको मित्रता पनि अलिक गहिरो देखिँदै गयो आजभोलि।
हजुर
र बाहिर अहिले चर्चा आयो कि बालेन र हर्क साम्पाङ मिलेर पार्टी खोल्दैछन्, 84 मिसन 84 यसरी सुरु गर्दैछन् उनीहरूले, 84 साललाई टार्गेट गरेर भन्ने कुरा आयो।
हजुर हजुर हजुर
यो खबरले तपाईँ खुसी हुनुहुन्छ कि के हुनुहुन्छ डाक्टर साहब?
होइन, यसमा दुईटा कुरा छ। एउटा चाहिँ अब 84सम्म पर्खेर फेरि चुनावमा खर्च गराएर मुलुकलाई कङ्गाल पार्नपट्टि लाने कि यही बिचमा शान्तिपूर्ण किसिमले यो व्यवस्थालाई फ्याँकिदिएर एउटा राष्ट्रिय सहमतिको सरकार बनाएर मुलुकको संविधान लेख्ने, त्यो पनि एउटा अहिले छलफलको विषय छ। किनभने यो कुरो चाहिँ प्रचण्डज्यूकै गुरु पनि किरण वैद्यज्यूले, मोहन वैद्य किरणज्यूले उठाइसक्नुभयो। उहाँले उठाउनु भनेको अलिक क्यालकुलेसन गरेरै उठाउनुहुन्छ, एउटा सम्भावना त्यो पनि छ। त्यसै गरेर राप्रपाले त क्लियर कट भनेकै छ, संसदबाट पनि कुरो उठाउँछौँ र सदनबाट सडकबाट पनि शान्तिपूर्ण किसिमले विद्रोह गरेर अहिलेको यो संविधान नै हामी मान्दैनौँ, यो हामीले लेखेको होइन, हामीलाई चाहिँदा पनि चाहिँदैन, यसले मुलुक कोल्याप्स पार्यो भन्ने खालको कुरा पनि उठिराखेको छ।
त्यो एउटा सन्दर्भहरू छन् पृष्ठभूमिमा।
यो पृष्ठभूमि छ। जहाँसम्म हर्कजी र बालेन्द्रजीहरू आउनुभयो, विशेष गरी पार्टी खोल्ने हो, सुन्नु, जहाँसम्म बालेन्द्र र मैले पनि भर्खरै हिजो कि अस्तिको दिन मात्रै सुनेको, बालेन्द्रजीले त अब काठमाडौँमा छोटो समयमा उदाहरणीय काम गर्नुभयो, लोकप्रिय बन्नुभएको छ, यसमा कुनै डाउट छैन, सिरियस हुनुहुन्छ, यस मुलुकको धर्म परम्परा संस्कृति मन पराएको देखिन्छ, काठमाडौँ नै एउटा भ्याली नै एउटा चाहिँ दिव्य हो भनेर यहाँका मठ मन्दिरहरू, कुला करेसाहरू सबैलाई चाहिँ रिपेयर गर्दै जोगाउँदै लगेर यहाँको सम्पदाहरू, संस्कृति सम्पदाहरू जोगाउँदै गरेको मैले चाहिँ देखाएको छु।
पार्टी खोल्ने कुरा आयो क्या डाक्टर साहब, बालेन शाहले पार्टी खोल्ने
त्यस अर्थमा उहाँ जस्तो मान्छेले लिड गर्नु, उहाँ जस्तो मान्छे राष्ट्रले पाउनु भनेको राम्रो कुरा हो। किनभने राम्रोलाई राम्रो नै भनौँ, आफ्नोलाई चाहिँ राम्रो अर्कालाई नराम्रो भन्ने त्यस्तो गर्नु हुँदैन। जसले राम्रो काम गरे पनि हामीले एप्रिसिएट गर्न सक्नुपर्छ।
हो, बुझ्यो। अब ठ्याक्कै यहीँनिर डाक्टर साहब, बालेनले पार्टी खोल्ने भन्ने कुराले तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न भन्ने मेरो प्रश्न।
हजुर, ओ सुन्नु, अब तपाईँले हर्क साम्पाङजीको पनि कुरा उठाउनु भएको छ।
दुईजना जोडी अहिले बालेन र हर्कको जोडी।
सुन्नु, जसरी बालेन्द्र शाहजीको बारेमा कुरा मैले पटक पटक उठाएँ, त्यसै गरी स्वतन्त्र रूपमा जितेको र त्यो पानी ल्याउनको लागि आफै श्रमदान गरेको, नगरपालिकाले दिएको गाडी पनि नचढेर मोटरसाइकलमै हिँडेको र साँच्चीकै काम गरेर उदाहरणीय बनिराख्नु भएको थियो हर्क साम्पाङ। उहाँले केही न केही आफ्नो ठाउँमा काम गर्नुभएको छ, जुन पहिलाका कुनै पनि मेयरहरूले गर्न सकेका थिएनन् र कहिल्यै पनि गर्ने थिएनन्। तर पछिल्ला दिनमा एउटा घटना, एउटा चाहिँ त्यहाँ इस्यु परेको छ क्या। त्यो इस्यु चाहिँ के भने त्यो एउटा मन्दिर, त्यहाँ कुन एउटा मन्दिर छ, त्यो मन्दिरका अगाडि एउटा कन्स्ट्रक्सन सुरु भयो। कन्स्ट्रक्सन सुरु हुनुभन्दा अगाडि नगरपालिकाको स्वीकृति चाहिन्छ, नक्सा पास गर्नुपर्छ, के को लागि बनेको भनेर। बन्दै गयो, बनाउँदै जाँदा त्यहाँ यसो पार्टी प्यालेस जस्तो यसो एउटा यसो बनाइराखेको, एउटा सानो केही काम नलाग्ने एउटा यसो घर जस्तो बनाइराखेको भन्दै गए भन्दै गए। बनिसकेपछि त्यो चर्च रहेछ। मन्दिरकै अगाडि सिँगौरी खेल्नको लागि चर्च बनाउन जरुरी थियो कि थिएन, एउटा कुरा।
त्यसपछि त्यहाँका बासिन्दाहरूले चाहिँ यसरी यसरी चर्च बनो भनेर अहिलेको हाम्रो हर्क साम्पाङज्यू समक्ष जाँदाखेरि मलाई के थाहा त भनेर त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो अदालत जान
अदालत जाओ, के गर्यो कसो गर्यो, घुमाउरो तरिकाले त उहाँले त चर्चकै पक्ष पोषण गर्नुभयो, हिन्दू धर्मका आस्थामाथि धेरैपटक उहाँले लेख्नु भएको छ। त्यो सन्दर्भ एउटा रह्यो, यो ओपन सेक्रेटै छ हर्क साम्पाङको सन्दर्भमा, होइन डाक्टर साहब?
होइन, सुन्नु, उहाँले चाहिँ नगरपालिका क्षेत्रभित्र बन्ने बिल्डिङहरू, संरचनाहरू नगरपालिका जवाबदेही हुन्छ, नक्सा पास नगरी उहाँको स्वीकृति बिना बनाउन पाइँदैन। बनिसकेर खडा भइसकेपछि अदालततिर जाऊ, उतै उतै जाऊ, म कहाँ नआऊ भन्नुहुन्छ भने उहाँ नेपालको वैदिक सनातनलाई मान्नुहुन्छ कि हुन्न, यो कुरा मलाई प्रश्न भएन। वैदिक सनातनभित्र उहाँ किराँती हो भने किराँत पनि पर्छ, किराँत, बोन धर्म, बुद्ध धर्म, यो सबै प्रकृति पूजकहरू, हिन्दूहरू, यी सबै हाम्रो वैदिक सनातनमै पर्ने हुन्। वैदिक सनातन यदि उहाँले मान्नु भएको होइन र उहाँ चाहिँ अर्को धर्म, आयातित धर्मको पक्ष
पक्ष पोषण
पोषण गर्ने र त्यो धर्मप्रति आस्था राखेको मान्छे हो भने बालेन्द्र शाहले जोगिन आवश्यक छ।
हर्क साम्पाङसँग जोगिनु पर्यो बालेन शाहले। हजुरको कुरा यस्तो पो आयो त डाक्टर साहब? ए
कि बालेन्द्र शाह आफैले पनि भन्नु पर्यो, मलाई मेरो वैदिक सनातन भन्दा युरोपतिर मौलाउँदै गरेको धर्म परिवर्तन हुँदै आएको क्रिस्चियन धर्म नै मन पर्यो, क्रिस्चियनिटी मान्छु भन्न सक्नु पर्यो। होइन भने हर्क साम्पाङजीले क्लियर गरिदिनु पर्यो हामीलाई, किनभने फेरि पनि चुनाव होला, उहाँ पनि त्यहीँ धरानमा बसेको मान्छे हो, हामी पनि यही नेपालमै बसेको
डाक्टर साहब, त्यसो भए मैले बुझ्दाखेरि हर्क साम्पाङलाई बोकेर हिँडेको बालेन शाहले तपाईँलाई मन परिराखेको छैन अहिले? त्यसो भए मैले यसरी बुझेँ डाक्टर साहब, हो कुरा
होइन। हर्क साम्पाङले क्लियरली भन्न सक्नुपर्छ, उहाँ चाहिँ क्रिस्चियन हो कि कुनै पनि धर्म नमान्ने हो कि अथवा वैदिक सनातनको पार्ट हो। अर्थात् उहाँले नै भनेको किराँतै धर्म माने पनि भयो, जे माने पनि भयो
होइन? उहाँले भन्नुभएको छ म कुनै एउटा धर्म विशेषको होइन, म क्रिस्चियनको चर्च पनि जान्छु, मन्दिर पनि जान्छु, देउसी भैलो पनि खेल्छु, किराँतको कुराहरू पनि मान्छु, सबै म कुनै धर्म होइन मेरो भन्नुहुन्छ नि त हर्क साम्पाङले त।
हो। त्यसो भन्नुहुन्छ भने
सबै धर्मलाई समान, धर्मनिरपेक्ष उहाँ हर्क साम्पाङ अहिले।
सुन्नु, धर्मनिरपेक्षताका नाममा मन्दिर अगाडि सिँगौरी खेल्नका लागि चर्च बनाउन किन दिनुभयो? तपाईँ नगरपालिकाको प्रमुख भएर प्रमुख जिम्मेवारी तपाईँको हुन्छ, तपाईँमाथि शङ्का गर्ने ठाउँ किन छैन हामीसँग?
यस कारणले बालेन शाहले धेरै स्पेस हर्क साम्पाङलाई दिएको तपाईँलाई मन परिराखेको छैन होइन डाक्टर साहब?
हर्क साम्पाङ होइन, जबसम्म यो कुरामा हर्क साम्पाङ क्लियर हुनुहुन्न, अर्को चुनावमा उहाँको जमानत जफ्त हुन्छ, हेर्दै जानु।
उहाँले क्लियर पार्नु पर्यो नेपाली जनतालाई पहिला होइन, उहाँको पोजिसन के हो भनेर।
क्लियर पार्नै पर्यो, किनभने हामी भनेको यो मुलुकको धर्म परम्परा संस्कृति मन पराउने मान्छे हो, हामी भनेको यो मुलुकको माटो मन पराउने मान्छे हो, र हामी भनेको सद्भाव सबै जात जाति मिलेर बसौँ भन्ने मान्छे हो। हामी एकले अर्कालाई सम्मान गर्छौँ, हामीहरू उहाँहरूलाई सम्मान गर्छौँ र मुलुकलाई सम्मान गर्छौँ। जुन मान्छेले आफ्नो आमालाई, आफ्नो मुलुक भनेको मुलुकको धर्म परम्परा भनेको आफ्नो आमा, आफ्नो आमालाई नै मान्दैन र अर्की आमालाई चाहिँ मेरी आमा हुन् भन्दै हिँड्छ भने त्यो नैतिक पतन भएको मान्छेबाट के आशा गर्नुहुन्छ?
डाक्टर साहब, तर बालेन शाह र हर्क साम्पाङले पार्टी खोल्ने भनेर नयाँ खालको एउटा उत्साह सञ्चार भइराखेको छ नि त डाक्टर साहब अहिले।
उत्साह होइन यो, होइन यो सुन्नु, होइन त्यो सुन्नु, त्यो यही चर्च बनाउन दिएको कारणबाट अहिले हर्क साम्पाङ अलमोस्ट फुटपाथमा पुग्नु भएको छ।
बालेन शाह र हर्क साम्पाङ मिलेर पार्टी खोल्यो भने के होला भन्ने एउटा अनुमान छ अहिले बजारमा, चर्चा छ डाक्टर साहब।
धरानको रिपोर्ट मलाई पनि थाहा हुन्छ, धरानको रिपोर्ट मलाई पनि थाहा हुन्छ।
त्यसो भए हर्क साम्पाङलाई बोक्दाखेरि बालेन शाहलाई महँगो पर्न सक्छ है भन्ने कुरा डाक्टर साहब तपाईँले गर्दै हुनुहुन्छ।
होइन होइन, हर्क साम्पाङले कुनै धर्म नमानुन् हामीलाई अर्थ छैन, मानुन् कि नमानुन् उनको मर्जी, उनलाई क्रिस्चियन हुन मन लाग्यो भने भए पनि भयो, मलाई टाउको दुखाइ छैन।
तर डाक्टर साहब, बालेन र हर्क, बालेन र हर्क, बालेन र हर्क भन्ने छ नि त एउटा छ त, अहिले पनि छैन र डाक्टर साहब?
तर न त्यो थियो नि, होइन बालेन्द्र होइन, अझ कस्तो थियो भने बालेन्द्र, हर्क, रवि लगायत एउटा नयाँ जेनेरेसनका मान्छेहरू आएर मुलुक लिड गरून् भन्ने त थियो नि त।
गोपाल हमाल मान्छेले डाक्टर साहब, ज्ञानेन्द्र साई पनि भन्थे।
गोपाल हमाल, यस्ता यस्ता राम्रा राम्रा मान्छेहरू, भ्रष्ट ज्ञानेन्द्र साई, अब यी सबै यस्तै मान्छेहरू आउन् भन्ने त नेपाली जनताको अपेक्षा त थियो नि। तर त्यो कुराबाट मैले उहाँको विरोध गरेको पनि होइन।
तर बालेन शाह र हर्क साम्पाङको मित्रता त देखियो नि डाक्टर साहब, पटक अहिले आइरहेका छन्, भेटिरहेका छन्, साह्रै हार्दिकता सौहार्दपूर्ण सम्बन्ध छ उहाँहरूको। यी दुईटा चाहिँ आशा लाग्दा मान्छेहरू भोलिको भविष्यका रूपमा मान्छेले हेरेका छन्।
तपाईँ त बालेन जस्तो मान्छे हो, देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो पहिला पहिला। यसले अनि डाक्टर साहब आज अलिकति मन खोलेर तपाईँले समर्थन गर्न सक्नु भएन जस्तो लाग्यो डाक्टर साहब मलाई, त्यसो हो कुरा?
होइन, अहिले पनि बालेन्द्र होइन, योचोटि मैले बालेन्द्रजीलाई समर्थन गर्न सके पनि हर्क साम्पाङजीको बारेमा म क्लियर छैन। मलाई डाउट भयो भने म समर्थन गर्न सक्दिनँ। हुन त मेरो समर्थनले मलाई के फरक पर्ने हो र, मतदाता ती नै छन्, ती नै छन्।
होइन, तपाईँ जतिको पब्लिक फलोवर्स भएको मान्छेले बोलेको कुराको अर्थ राख्छ नि डाक्टर साहब, लाखौँ मान्छेले हेर्ने सुन्ने मान्छे हो नि त तपाईँ त, होइन र?
हजुर, संसारभरिले हेर्न चाहिँ हेर्छन् र क्रिस्चियन धर्म मन पराउनेहरूले बल्ल हाम्रो खाँटी मान्छेलाई चाहिँ बनाउन सकियो भनेर स्याबासी पनि देलान्, भित्रभित्र मुठो पनि देलान्। त्यसैलाई उहाँले आफ्नो पुँजी ठान्नुहुन्छ भने, त्यसैलाई आफ्नो जिन्दगी ठान्नुहुन्छ भने तपाईँको मर्जी, होइन भने मन्दिर अगाडि चर्च बनिराखेको छ, त्यहाँ लडाइँ गर्ने, त्यहाँ जातीय लडाइँ गराउने खालका कुराहरू पनि त्यहाँ उठिराखेका छन्। धरानमा त्यस्तो नहोस्, त्यहाँ मिलेर सबै जात जातिहरू बसेका छन्। त्यस अर्थमा तपाईँले अदालततिर जाओ भनेर पन्साउने होइन, तपाईँले म भत्काइदिन्छु, चर्च बनाउन मसँग स्वीकृति लिएको छैन भन्न सक्नु पर्थ्यो। स्केप गरेर के भन्नुहुन्छ, मलाई कुनै पनि धर्मको मतलब छैन, म त निरपेक्ष भन्दै चर्च बनाउन चाहिँ दिने भनेपछि तपाईँले एउटा धर्मको पक्ष पोषण गर्नुभयो, अर्थात् झुक्क्याउनु भयो। त्यसकारण अहिलेका दिनमा तपाईँ फुटपाथमा हुनुहुन्छ, फुटपाथमा कि क्लियर गर्नुहोस्। अब फुटपाथमा पुगेको मान्छेलाई ल्याएर बालेन्द्र शाह भविष्यको प्रधानमन्त्री होलान् भन्ने दिवा सपना नदेखौँ जबसम्म क्लियर हुँदैन। अब त हामी हरेक मान्छेको एक एक केस छानेर मात्रै मतदाताहरूलाई मतमा लाँदैछौँ।
डाक्टर साहब तपाईँ बालेनको सन्दर्भमा त क्लियर हो नि होइन? बालेनको सन्दर्भमा त क्लियर हुनुहुन्छ, समर्थन गर्नु भएको छ बालेन शाहलाई होइन र?
बालेन्द्र शाहले अहिलेसम्म जति जति काम गर्नुभयो, मैले नि भने पार्टी नि खोलेर अगाडि बढे भइहाल्छ नि भन्ने म नै हो, पार्टी खोल्दा पनि हुन्छ।
तपाईँ नै हो फेरि डाक्टर साहब।
तर हर्क साम्पाङजी क्लियर नहुँदासम्म, यदि उहाँ क्लियर हुनुभयो, म वैदिक सनातनलाई नै मान्छु, अर्थात् म कसैलाई मान्दिनँ, तर मन्दिर अगाडि चर्च बनाउन दिन्न भनेर उहाँले चाहिँ एकदम दृढ भएर उभिन सक्नुभयो भने एउटा अर्थ हुन्छ। होइन बनाउन चाहिँ दिने अनि म निरपेक्षता छु भन्दा अर्कातिर फर्किने, त्यसरी अहिले न धरानका मान्छे झुकिन्छन्, न नेपालका मान्छे र संसारभरि हेरिराखेका मान्छे झुकिन्छन्, त्यो हुँदैन।
होइन, हर्क साम्पाङै प्रधानमन्त्री बन्छु भन्दै हिँडेका छन् डाक्टर साहब,
उनलाई शुभकामना।
यहाँ अरूको त कुरा भएन नि, बालेन शाह हो र म प्रधानमन्त्री हुन्छु तिमीहरूको सिंहदरबार।
होइन राजा बनाउने भए मलाई नि बनाउन भन्नुभएको छ,
ए राजा पनि भन्ने कुरा छ उहाँको होइन?
उहाँलाई राजा नै बन्ने पनि शुभकामना। बन्दै जानुहोस्, तपाईँलाई शुभकामना पनि धेरैतिर हुनसक्छ नि त। किनभने चर्च बनाउन दिइसक्यो भने यो मान्छेलाई भोलि प्रधानमन्त्री बनाइयो भने त देशै नै अर्कोतिर लान्छ भन्ने खालको पनि त एउटा उहाँभित्र आश्वासन होला नि।
डाक्टर साहब जे होस् बालेन शाहले हर्क साम्पाङबाट सतर्क रहनु पर्यो भन्ने कुरा तपाईँको आयो होइन त डाक्टर साहब? हर्क साम्पाङबाट सतर्क रहनु पर्यो, क्लियर हुन पर्यो।
उहाँ क्लियर हुनु पर्यो,
जनताको त ठुलो अपेक्षा छ नि बालेन शाहबाट त। अहिले त धेरै राम्रो काम गर्नुभएको छ उहाँले काठमाडौँ महानगरपालिकामा भन्छन् मान्छेहरू होइन डाक्टर साहब?
ठुलो अपेक्षा छ। हजुर
तपाईँले पनि नजिकबाट हेरिरहनु भएको छ।
हजुर,
तर पार्टी खोलेर आयो भने अब हर्क भने एउटा मान्छे हो, समग्रमा बालेनले पार्टी खोल्यो भने एउटा नयाँ तरङ्ग त जान्छ देशमा।
देशमा नयाँ तरङ्ग बालेन्द्रले खोल्नुभयो भने जाने सम्भावना छ, तर हर्क साम्पाङ क्लियर नभइकन बोक्नुभयो भने जिरो हुने सम्भावना पनि छ
हर्क साम्पाङलाई अहिलेकै अवस्थामा
बोकेर हिँड्नुभयो भने। किनभने उहाँहरू एउटै हल रहेछ, एउटै हल रहेछ भन्ने कुरो बुझिन्छ। यदि त्यो कुरो बुझियो भने काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहकै जमानत जफ्त हुन्छ। के कुरा गर्नु, प्रधानमन्त्रीको कुरो छोड्नु न, अहिले मुलुक कहाँ पुगिसक्यो, अहिले देश अर्कातिर पुगिसक्यो। अहिलेको साँच्चीकै भन्नुहुन्छ
त्यो भनेको चाहिँ हर्क साम्पाङलाई अहिलेको अवस्थामा बोकेर हिँड्यो भने बालेनको पनि सिद्धिन्छ राजनीति।
होइन, होइन, उहाँ क्लियर नहुँदासम्म के अहिलेको एज it is अहिले उहाँहरू हिँड्दाखेरि जुन एउटा उत्साह हुनुपर्ने हो नि, आएको छैन उत्साह।
तपाईँले यसो भने डाक्टर साहब, अहिलेको अवस्थामा भने त क्लियर नभएको अवस्था हो नि त।
बरु अहिले उत्साह कहाँ देखिँदैछ भने राप्रपाले देशभरि नै अहिले सभा आन्दोलनहरू गर्दैछ। ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू पुग्नु भएको छ। देश चाहिँ उल्टिसक्यो, त्यतापट्टि चाहिँ जाउँ न हामीहरू, सत्य कुरो चाहिँ त्यसो हुँदैछ। त्यसकारण अब हुने प्रधानमन्त्री यताबाट तोकिन्छ।
राप्रपाबाट त डाक्टर साहब खोइ र नयाँ नयाँ पार्टी
अब भर्खर खुलेको पार्टी सङ्गठन छैन, केही छैन, कहाँ प्रधानमन्त्री बन्ने कुरा गर्नुहुन्छ तपाईँ? नयाँ भनेका पार्टी पनि देखियो त।
होइन डाक्टर साहब?
अहिले भनेको नयाँ भनेको अलि लेटेस्ट भनेको हाम्रो रवि लामिछानेजीको पार्टी होइन,
84 सालमा बहुमत ल्याउने रविहरूले त हो नि भन्ने छ त अहिले कुरा। मिसन 84
कठै मिसन 84 भन्नुहुन्छ कि मिसन, त्यो मलाई दया पनि लाग्छ क्या, कमसेकम त्यति साह्रो नभनिदिए हुन्थ्यो क्या। अहिले जति सिट जित्नु भएको छ त्यसको हाफ जति सिट ल्याउनु भयो भने पनि धेरै हुन्छ उहाँलाई। किनभनेदेखि अहिलेको एनसेलको बारेमा, सुन प्रकरणको बारेमा, अपराधी छुटेको बारेमा, मन्जु खाँडहरू, आर्जु खाँडहरूलाई नबोलाइएको कारणमा उहाँहरूले आगो बाल्न सक्नु पर्थ्यो सदनमा पनि सडकमा पनि। त्यो गर्नु भएन, बरु जनताको ध्यान डाइभर्ट गरिदिनलाई पखन मिसन 84मा त हामी गरिहाल्छौँ नि भनेर झुक्किया जस्तो देखिन्छ। काम गर्ने मान्छेले अहिलेदेखि थाल्छ, 4 वर्षपछि गरौँला भनेर पर्खिँदैन।
डाक्टर साहब, अब यो नयाँ नयाँ भिड्दाखेरि त पुरानैको त आउने हो नि। अब रवि र बालेन भिड्ने, बालेन र ज्ञानेन्द्र शाही भिड्ने, को भिड्ने को भिड्ने, अनि खोइ त रोक्नु भएन नि डाक्टर साहब।
होइन त्यो बेला होइन मलाई त्यो बेलासम्म पर्खिनुपर्छ। 84मा इलेक्सन हुन्छ भन्ने लागेकै छैन। त्योभन्दा अगाडि नै यो व्यवस्था ढालेर राष्ट्रिय सहमतिको सरकार बनाएर भ्रष्टाचारीहरूका पाता कसेर देखाइदिन्छौँ हामीहरू, हेर्दै जानु।
ए मिसन 84सम्म कुर्ने पनि होइन।
पर्दैन। मिसन 84सम्म त मुलुकै केही नै रहँदैन, बाँकी सकिगयो नि, कहाँ पर्खिने त्यत्रो दिन। त्यसकारण त्यो चुनाव खर्च गर्ने नै होइन, त्यो पैसा विकास निर्माणमा लाउने हो। त्यो टावर बनाउने, डाँडामाथि टावर बनाएर कमिसन खाएका पैसा कहाँ कहाँ लुकाएका छन् त्यो खोज्ने हो। यो बिचमा कहाँ 84सम्म पर्खेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि बेकुब बनाउने, त्यसरी बेकुब बनाउन मिल्दैन। र नेपाली दाजुभाइ दिदीबहिनीहरू अब बेकुब पनि हुँदैनन्, किनभने 70-80 लाख मान्छे यिनीहरूले नै बाहिर ठेलेका हुन्, बाहिर मजाले हेर्छन् र एनालाइसिस भइरहेछ।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद छ, thank you so much, धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।